बालेन जस्तो नेता यहाँभन्दा अघि त एउटा नेता पनि यस्तो भेट्टा छैन, एउटा पनि भेट्टा छैन।
हो, करिब करिब 10 देखि 15 जना आनन्दले बस्न सक्ने ठाउँ यति बेला बनेको छ।
यो चाहिँ आजै उद्घाटन भएको रहेछ। अनि यो बालेन शाहज्यूले के अरे बनाउनु भएको यो डिजाइन भन्नुभयो, एकदमै अत्यन्तै राम्रो छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यति बेला हामी काठमाडौँ महानगरपालिकाको बिजुली बजारको छेउमा छौँ। केही समय अगाडि बालेन शाहले बनाएको फलैचा निर्माण भएको थियो र त्यसले अत्यन्तै धेरै राम्रो प्रतिक्रिया पाइसकेपछि यति बेला अर्को फलैचा बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र
बाहिर खुल्लामा बस्नुभन्दा त यो धेरै नै सुविधायुक्त हो नि, राम्रो छ।
दाइ नमस्कार, यहाँ फलैचामा आनन्दले बस्नु भएको छ होइन, कस्तो लाग्यो यो आनन्द?
नमस्कार। हजुर हजुर, आनन्द लागिरहेछ।
एकदम राम्रो लाग्यो। यहाँभन्दा अगाडि कसैले यो काम गर्न सकेको थिएन है। अब अहिले बालेनजीले यो सबैतिर मिलाउनु भयो, धेरै धन्यवाद छ।
हो भएको छ। हेर्नुहोस्, चार्ज लगाउने ठाउँ पनि छ यहाँ। ढिल धेरै बेर समय लाग्यो भने मजाले चार्ज लगाउन पनि सक्नुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यो
उनले त अब यस्तो बालेनले यस्तो गरिदियो भने यहाँको वडा अध्यक्ष यिनीहरू साना सानाले त जाने उनीदेखि त जलिरहेछन् नि। भोलि हाम्रो त पत्ता साफ हुन्छ, हामी त खानै पाउँदैन भनेर उन त मरिरहेछन्।
यति बेला काठमाडौँ महानगरपालिकामा एकपछि अर्का चमत्कारहरू भइरहेका छन्। यसमध्येको एउटा अर्को चमत्कार यति बेला काठमाडौँको बिजुली बजारमा भएको छ।
हाम्रो यो नेपालको हेर्नु न, यो काष्ठबाट प्रविधिबाट अब काठै यहाँको नेपालको काठ प्रयोग गरेर उहाँले चाहिँ यो प्रतीक्षालय बनाउनु भएको छ। यो एकदमै शीतलता प्रदान गरिरहेको छ होइन।
युवाबाट सबैलाई आशा त भइहाल्छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर पनि हामीले अहिलेको पुस्ताहरूलाई उजागरण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ महानगरपालिकामा एकपछि अर्का राम्रा काम गर्दा गर्दै पनि कतिपय मानिसहरूले अथवा काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरूले मेयर बालेन शाहको खुट्टा तान्ने काम र काम गर्दा गर्दै पनि उनलाई पछाडिबाट छेक्ने काम, बाटो छेक्ने काम गर्दा पनि उनी एक्लै निरन्तर अगाडि बढिरहेका छन् र बाघको गतिमा उनी अगाडि बढिरहेका छन्।
राम्रो बालेन शाह त आफ्नै महोत्तरी जिल्लाको जनकपुर मतलब तराईको हुनुहुन्छ।
हजुर,
हामी पनि त्यहीँको आफ्नो यस्तो आफ्नो ठाउँको मान्छेले यस्तो गरेको धेरै राम्रो लाग्छ। जनकपुरलाई मतलब काठमाडौँलाई यति राम्रो सहर बनाइदिनु भयो अनि धेरै प्राउड फिल लाग्छ।
घाम र पानी ओताउनका लागि बनिएको यो फलैचा अत्यन्त सुन्दर छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिपट्टि यतापट्टि तपाईँहरूले तिनवटा, 1 2 3 4वटा माथि र तल 4वटा गरेर 8वटा खम्बा गाडेर मेयर बालेन शाहले आनन्दले करिब करिब 10 देखि 15 जना आनन्दले बस्न सक्ने ठाउँ यति बेला बनेको छ। र यो ठाउँ बनिसकेपछि यहाँका मानिसहरू आएर बस्नको पनि खुल्ला भएको छ, आनन्दले बस्न पाएका छन् र यो बर्खाको समयमा अझ प्रभावकारी बन्ने आकलन पनि भइरहेको छ। माथिपट्टि पनि आनन्दले ठुलो घर जस्तै बनिरहेको छ र बस्नका लागि सहज बनिरहेको छ। सुन्दर शान्त बनाउने क्रममा यति बेला बिजुली बजारको छेउमा अर्को यो फलैचा बनेको छ। तपाईँहरूलाई यो फलैचा बनाउने काम कस्तो लाग्यो पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। एकैछिन नजिक आएर हेर्न सक्नुहुन्छ। फलैचा आनन्दका साथ ठुल्ठुला पिलरहरू बनाएर पुरै राम्रो घर बनाउन जति खर्च लाग्छ त्यति नै खर्च लगाएर बनाएको छ। यो आफ्नै घर बनाए जस्तो फलैचा मात्र होइन, फलैचाका लागि बनाएको होइन, यो आफ्नै घर बनाए जस्तो आफ्नै घरमा बनाए लगाएका पिलरभन्दा पनि महँगो पिलरहरू गाडेर यति बेला तपाईँहरूले यहाँ फलैचा देख्न सक्नुहुन्छ। फलैचामा बस्नका लागि पनि सहज बनिरहेको छ। दाईहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ हामी। दाई नमस्कार, यहाँ फलैचामा आनन्दले बस्नु भएको छ होइन, कस्तो लाग्यो यो आनन्द छ होइन त?
नमस्कार। हजुर हजुर, आनन्द लागिरहेछ, रमाइलो लागेको छ, एकदम पौराणिक हिसाबले बनाएको छ।
अब कहाँ घर कहाँ हजुरको?
घर हाम्रो सुदूरपश्चिम कैलाली।
ए कैलाली। हजुर, अब काठमाडौँमा चाहिँ मेयर बालेन शाह र महानगरको टिमले गरेको छ होइन, कस्तो लाग्यो?
एकदम अनुकरणीय छ यो काम, राम्रो गरेको छ, एकदम राम्रो छ।
भनेपछि अन्य पुराना नेताहरूले पनि सिक्नु पर्यो होइन त?
पुराना नेताले त के उनले त अब के सिक्न आउनु मध्ये बेला जय त सिक्नुपर्ने सिकेन, अब अर्कालाई देखेर के सिक्न आउनु त कहिले नि सुधर्नेवाला हुन्।
सबैले सिक्नुपर्छ।
अब नयाँहरूप्रति चाहिँ कतिको आशा छ?
अब नयाँहरूले बनाउनुपर्छ देश, यस्तै बनाउनुपर्छ, मान्छेले सुविधा पाउनु पर्यो, हर चिज जाने मान्छेलाई फाइदा हुनु पर्यो, हो कि नै? अब यो पेलेर अस्पतालमा पनि हामीले चाहिने नेताको फोहोर लाउनु पर्ने भर्ना हुनलाई, होइन? कुनै नानो काम गराउँदाखेरि पनि हामीले नेताको फोहोर लगेर जानुपर्ने यस्तो स्थिति छ। गरिबले त कहीँबाट बाँच्ने उपायै छैन, यो नेताहरूले त यस्तो गरिसकेका छ।
नयाँबाट चाहिँ कतिको आशा छ अब बालेन शाह, गोपी हमाल हुनुहुन्छ तपाईँहरूको क्षेत्रमा, यता धरानमा हर्क साम्पाङ हुनुहुन्छ।
अब नयाँ अब गोपी हमालले पनि राम्रै गरेको छ, अब बालेनले पनि राम्रै गरेको छ। यस्ता 8-10 जना अरू भइदियो भने के हुन्थ्यो कि भन्ने आशा हो।
अब पुरानो नेताहरूले चाहिँ लगभग अहिले पनि काम गर्न दिइरहेका छैनन्, वडाध्यक्षहरूले नगरसभा नि।
अब उनले त अब यस्तो बालेनले यस्तो गरिदियो भने यहाँको वडा अध्यक्ष यिनीहरू साना सानाले त जाने उनीदेखि त जलिरहेछन् नि। भोलि हाम्रो त पत्ता साफ हुन्छ, हामी त खानै पाउँदैन भनेर उन त मरिरहेछन्।
उनले विरोध गर्नै पर्यो। अब जनताले साथ दिनु पर्यो बालेनलाई।
हो, तपाईँ हामी जनताले चाहिँ साथ दिनु पर्यो।
हो, हामीले साथ दिनुपर्छ, जहाँ जानुपर्ने हामीले जानुपर्छ के।
हो,
अब यो नेताका पछाडि लागेर हुनेवाला छैन।
हुँदैन है। केही भन्नु चाहिँ यस्तो गरेर चाहिँ अझ राम्रो हुन्थ्यो भने।
ल बाबु ठिक छ, अब त्यही हो। अब हामीले भनेर के हुन्छ, अब यिनीहरूले सबै लागेर, तपाईँले मैले अरूले सबै दाजुभाइले लागेर अब आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्यो भने बन्छ, नबन्ने कुरो होइन। अब यस्ता भ्रष्टाचारीहरूलाई त निर्मूल बनाउनुपर्छ के।
बा नमस्कार।
नमस्कार।
अब ठ्याक्क यहाँ फलैचामा चाहिँ आनन्दले बस्नु भएको छ होइन,
हो, आनन्द एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो यो?
यहाँभन्दा अगाडि कसैले यो काम गर्न सकेको थिएन है। अब अहिले बालेनजीले यो सबैतिर मिलाउनु भयो, धेरै धन्यवाद छ भन्ने।
हो, कति वर्ष पुग्नुभयो?
77।
77 वर्ष पुग्नुभयो। अब योभन्दा पहिला यस्ता मान्छेहरू, यस्ता नेताहरू देख्नुभयो कि भएन? धेरै वर्ष पुग्नु भएको छ।
यहाँभन्दा अघि त एउटा नेता पनि यस्तो भेट्टा छैन, एउटा पनि भेट्टा छैन।
हो, हजुर।
बालेन जस्तो नेता फोहोर गनाएर यो सहरै गनाएर यहाँबाट कहिले उठ्नु जस्तो भएको थियो। अहिले बालेनजीले सब सफा गरिदिनु भयो। अहिले एकदम राम्रो छ, सहरमा एकदम सुगन्ध छ, दुर्गन्ध सबै हराएर छ। यस्तो नेता हाम्रो पालाभरि यो नेपालको लागि सबै दिन यस्तो नेता बसिरहोस्। बालेनजी नहुँदा पनि अर्को पनि यस्तै भएर आओस् होइन। त्यसो हुनाले हामी धेरै खुसी छौँ, धेरै रमाएका छौँ। बालेनजीको काम देखेर धेरै हामीलाई उत्साह बढिरहेको छ, खुसी लागिरहेछ,
खुसी लागिरहेछ होइन, काम भइरहेको छ। वर्षौँदेखि नभएको विकासहरू चाहिँ यति बेला काठमाडौँमा भइरहेछ होइन?
भइरहेछ। वर्षौँदेखि नभएको विकास बालेनजीले गरिरहनु भएको छ। फेरि पनि बालेनजीले नि जित्नुहोस् भन्ने हामीलाई पूर्ण आशा छ होइन। भन्दै मेरो यो दुई शब्द
अब यहाँ छ नि त, यहाँ राम्रो काम पनि भइरहेछ, यहाँ पार्टी पनि भइरहेछ। तपाईँहरूलाई चाहिँ, तपाईँहरू जस्ता वृद्ध बच्चाहरूलाई बस्नलाई, पानी पर्दाखेरि चाहिँ ओत लाग्नलाई, घाममा ओत लाग्नलाई भइरहेको छ होइन? कतिको खुसी लाग्यो त यस्तो काम हुँदा चाहिँ?
धेरै खुसी छु, धेरै धेरै खुसी, धेरै धेरै खुसी। यदि काम गरेकोमा ठुलो धर्म उहाँलाई पनि एउटा नाम कमाएर चाहिँ बस्नुभयो। जे भए पनि हाम्रो तराईको दाजुभाइले काठमाडौँमा आएर यत्रो काम गर्नु भनेको ठुलो काम हो। त्यसैले म उहाँ हामीहरू सम्पूर्ण नेपालीहरू उहाँसित धेरै धेरै खुसी छौँ।
खुसी छ। अब कतिपय पुराना पार्टीहरूले चाहिँ यति बेला बालेनलाई काम गर्न दिइरहेका पनि छैनन् होइन? कतिको चाहिँ के कारणले नदिएको जस्तो लाग्छ तपाईँलाई?
यी पुराना पार्टीले काम गर्न नदिएको, खालि अगाडि गरेको घोटाला निस्किन्छ भनेर कुनै काम गर्न नदिएको, अहिले अगाडिको दोषदेखि निस्किन्छ भनेर, नत्र भनेदेखि काम गर्न दिन्थे होलान्। तर ठुल्ठुला पार्टी भन्ने बदमास भइरहेका छन्। एकदम काम गर्ने मान्छेको खुट्टो तानेर कसरी लडौँ भन्ने तर्क वितर्कमा छन्।
अब तपाईँ चाहिँ 70 वर्ष पुगिसक्नुभयो, वृद्ध हुनुहुन्छ होइन, के आशीर्वाद दिनुहुन्छ बालेन शाहलाई?
बालेन शाहले सबै दिन यस्तै काम गर्नुहोस्, सबै दिन उहाँको दीर्घायु होस्, बिना उमेरदेखि बिच जानु नपरोस् भन्दै यही आशिष दिन्छु म।
हजुर। हस्, धन्यवाद है। अब यहाँ चाहिँ ठ्याक्क बालेन शाहले आज बिहान मात्रै उद्घाटन गरेको फलैचामा छौँ होइन, कस्तो लाग्यो यो फलैचा?
पहिला हाम्रो पुरानो प्राकृतिक कुराहरू झल्किराखेको छ, सुन्दर नै छ, राम्रो लागिरहेछ।
नयाँ मेयर हुनुहुन्छ बालेन शाह होइन, स्वतन्त्र हुनुहुन्छ, कतिको आशा छ, कतिको काम गर्नुहुन्छ जस्तो लाग्छ?
युवाबाट सबैलाई आशा त भइहाल्छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर पनि हामीले अहिलेको पुस्ताहरूलाई उजागरण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब चाहिँ बालेन शाह हुनुहुन्छ, कतिको राम्रो कामहरू कस्तो लागिरहेछ, उहाँले गरेका अरू कामहरू कस्तो लागिरहेछ?
एकदमै राम्रो। उहाँले भिजन पनि पहिला सुरु भिजन बनाएर काम सुरु गर्नुहुन्छ, त्यो कारणले पनि होप भएको हामीलाई।
के फाइदा छ फलैचा बनाइसकेपछि चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ? जस्तै अब यहाँ चाहिँ घाम पनि छेकियो, पानी रोकियो होइन, कस्तो छ यो काम चाहिँ?
बाहिर खुल्लामा बस्नुभन्दा त यो धेरै नै सुविधायुक्त हो नि, राम्रो छ।
केही भन्नु छ बालेनलाई, यसो गर्ने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने?
राम्रो काम गर्दा सबैले खुट्टा तान्न त तानिहाल्नुहुन्छ, त्यही भएर पनि निरन्तरता दिइराख्नुपर्छ भनेर भन्छु म।
यहाँ अब आउने क्रममा चाहिँ उहाँहरूले यहाँ बसाउनु त भन्ने कुरा गर्नुभयो।
यो चाहिँ आजै उद्घाटन भएको रहेछ। अनि यो बालेन शाहज्यूले के अरे बनाउनु भएको यो डिजाइन भन्नुभयो, एकदमै अत्यन्तै राम्रो छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब यस्तै काम गर्दै जानु होला भन्छु म त।
अब यो चाहिँ प्रविधियुक्त छ नि हेर्नु, चार्जर पनि त्यही छ होइन।
यो एकदमै यो पुरानो यो एकदमै काष्ठ यो काष्ठबाट बनेको छ होइन। यो पुरानो काष्ठ कौशलता भनौँ न, यो हाम्रो यो नेपालको हेर्नु न, यो काष्ठबाट प्रविधिबाट अब काठै यहाँको नेपालको काठ प्रयोग गरेर उहाँले चाहिँ यो प्रतीक्षालय बनाउनु भएको छ। यो एकदमै शीतलता प्रदान गरिरहेको छ होइन। टिन गरेको भए टिनबाट अलिकति झन् तापक्रम हुन्थ्यो, कति राम्रो शीतल भइरहेको महसुस भएको छ। र उहाँलाई अझै उन्नति प्रगतिको लागि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना भन्न चाहन्छु। उहाँ जस्तो युवा एउटा नेता चाहिन्छ।
देशको कुशल नेता चाहिँ एकजना चाहियो देशमा होइन।
एकदम राम्रो काम गरिराख्नु भएको छ, हामीहरूको लागि त सबैजनाको लागि राम्रै गरिराख्नु भएको छ, गर्नु होला भन्छु।
के भन्नु छ मलाई, यसो गर्दै अझ राम्रो हुन्थ्यो भन्नु।
अझै अब अरूभन्दा नि यो वातावरण प्रदूषण त अझै पनि भइरहेको छ होइन। यो गाडीहरू धुवाँ धुलो भइरहेको छ। अब यसमा चाहिँ अब अलिकति व्यवस्थापन चाहिँ अझै गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त। अरू चाहिँ सबै राम्रो छ, राम्रो
एकजना हजुर यता आमा पनि हुनुहुन्छ, के भन्नुहुन्छ आमा?
हजुर नमस्कार, म बसन्ती भण्डारी, मेरो अमरगढी नगरपालिका वडा नम्बर 10 डडेलधुरा, अनि म हाल कोटेश्वर बस्छु। म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य।
कतिको मन पर्यो यो चाहिँ फलैचा बनेको छ होइन?
सर्वप्रथम त यो आजको उद्घाटन भयो। यो अहिले टेक्नोलोजीको जमानामा फेरि काठमाडौँ यो देशको मुटुमा यो काठमाडौँ महानगरपालिकाको सिङ्गो टिमलाई म बधाई दिन चाहन्छु। र अहिलेको यो काष्ठ उद्योगदेखि लिएर यो नयाँ प्रविधिदेखि लिएर यो काठमाडौँको रिङ रोड यो मुटुमा यो सञ्चालन भयो र यसको लागि पुनः पुनः बधाई दिँदै यो काठमाडौँ जिल्लाभरि ठाउँ ठाउँमा यस्तो होस्, किनकि यहाँ काठमाडौँ देशभरिका विद्यार्थी छन्, उहाँलाई आज यो नेट पनि छैन होइन, यहाँ नेटसहित जोडिएको छ। विद्यार्थीहरूलाई कहिले हुँदैन, बिरामीलाई अप्ठ्यारो पर्दा नेट पनि फ्री सेवा गर्नुभएको छ। यसको लागि सिङ्गो महानगरप्रति म एकदम नेपाल महिला सङ्घको केन्द्रीय सदस्य र मेरो व्यक्तिगत तर्फबाट म मुरी मुरी धन्यवाद र बधाई भन्न चाहन्छु।
अब अरू कामहरू चाहिँ कस्तो लागिरहेको छ? काठमाडौँ चाहिँ धेरै फरक भएको छ भनिरहनु भएको छ धेरैले।
काठमाडौँ म पनि पहिला नेसनल धावक हो, नेसनल राष्ट्रिय खेलाडी हो। म 48 सालमा काठमाडौँ आएको। त्यतिखेर बिजुली पनि हामीले फोन लगाएपछि पनि त्यो राति बिजुलीको थिएन, एकदम यहाँ यो पनि एकदम पोल्युसन थियो, नदीहरू गनाउने, यता पनि रोडहरू फराकिलो थिएन। यो विकासको क्रम त जति गरे पनि अधुरो अपुरो हुन्छ र तर अहिले विकासको क्रम काठमाडौँ एकदम तीव्र रूपमा बढाएको छ। शिक्षा स्वास्थ्यको लागि राम्रै छ, विकास त कहिल्यै पुरा हुँदैन, तर अहिले एकदम अहिलेको झन् अनुशासन यो नयाँ जो अहिले जो जुझारु टिम आएको छ वो टिमले राम्रै गर्नु भएको छ जस्तो लाग्छ हामीलाई। विभिन्न thank you.
हस्, धन्यवाद है।